यो घर हेर्दा एउटैको जस्तो देखिन्छ, तर यो घर हो तर्कमान र थर्कमानको। यी हुन् थर्कमान, अरूको अगाडि बाघ झैं गर्जिन्छन्, तर श्रीमतीको अगाडि स्याल। हाम्रा देशका नेताहरू कुनै पनि कुरामा तर्क दिन पछि पर्दैनन्, त्यस्तै तर्क दिन खप्पिस छन् यी तर्कमान। भुइँ चम्पा, यी हुन् थर्कमानलाई थर्काउने भुइँ चम्पा। यी हुन् तर्कमानकी अर्धाङ्गिनी नागबेली। यी हुन् तर्कमानको डेरावाल चरी मुनाल। यी हुन् थर्कमानको डेरावाल सुर्काने। अनि यी हुन् यी सबैको दिलमा बस्ने धड्कन।
फुट्या मादल
बेसुरको बाजा
बनाउनेले त्यस्तै बनाए त तँलाई के मतलब? फुट्या मादल
मैले तँ जस्तो दिमागमा खिया परेको मान्छेसँग सोधेको पनि होइन।
होइन भने आफ्नो कोठामा बोलाइ बोलाइ भन्नुपर्छ त फुट्या मादल।
दिमाग हुनु पर्यो नि दिमाग।
बाबा नकराउनुहोस्, छोडिदिनुहोस् न। हिँड हिँड भित्र हिँड भने।
के को हिँडाइ? यसले मलाई अति गरिसक्यो, अब म सहनेवाला छैन। छोड्दे मलाई। कहाँ छोडिहाल्यो भने समात्न तँलाई पख छोडिदिन, छोडिदे।
दिमागले गर्नुपर्ने काम झगडा गरेर हुन्छ बेसुरको बाजा। त्यो गोबरको दिमाग फालेर मान्छेको दिमाग हालेर आइज जा।
तेरो दिमाग गोबरको, यो खुस्केटले मलाई।
तै खुस्केट आफू डिस्कस गर्न नसक्ने मलाई खुस्केट भन्ने। अहिले म यसलाई
फुर्क भित्र हिँड्नुहोस् त। पहिला भित्र हिँड न, अनि मैले जाने छ।
कहिले पानी भन्छन्, कहिले आगो, कहिले चुटिनी, कहिले जुटिनी, कपासको धागो।
चरी बाबु, चरी बाबु, अब त यो घरबाट पैसा बर्सिन बेर छैन।
के भर?
झगडा झगडा, दुवै घरमा भुइँचालो गयो।
कस कसको?
कसको हुनु नि, उही पुरानो जोडी क्या, तर्कमान र थर्कमानको।
ए तर्कमान दाई, ए थर्कमान दाई, ए बेली भाउजू, ए चम्पा भाउजू, तपाईँहरू दुईजना तल आउनुहोस् त।
बेसुरको बाजा
फुट्या मादल।
ल भयो भयो भयो। ल खास चाहिँ झगडाको कारण चाहिँ के हो भन्नु त?
हेर्नुहोस् न मुनालो बाबु, यो थर्केमान त्यत्तिकै रिसाउँछ मसँग।
अब नचाहिने नचाहिने कुरा गरेपछि रिसाउँदैन त?
तेरी पहिला कारण चाहिँ भन्नु न।
ए ल हेर्नुहोस् चर्नी मुनाल बाबु, हाम्रो झगडाको मुख्य कारण यही हो।
किन तपाईँले यो मोजा र पन्जा थर्कमान दाईको लिइदिनु भयो?
होइन क्या होइन, उसकै मुखबाट सुन न।
यो मोजा र पन्जाको जोडी हराएर झगडा गर्नुभयो?
म आफ्नै जोडी हराउँदा त झगडा नगर्ने मान्छे, जाबो मोजा र पन्जाको जोडी हराउँदा झगडा गर्छु होला त।
त्यसो भए किन गयो त यहाँ भुइँचालो? कसरी बस्यो यो टोपी, यो चस्मा, यो चप्पल, यो जुत्ता, यो पाइन्ट, यो ज्याकेट?
हेर्नुहोस् चरी मुनाल भाउ, हातको औँला छिराउने प्वाल किन बनाएको, खुट्टाको औँला छिराउने प्वाल किन नबनाएको? यो समावेशीको जमानामा पनि हात र खुट्टालाई किन छुट्टाएको? मैले सोधेको यसलाई यति हो, यो किन रिसायो, what is कारण, I don't know.
दात यति सानो कुरामा पनि झगडा गर्नुपर्छ त? ल हात मिलाउनुहोस्।
के को हात मात्रै गलै मिलाउँछौ नि।
होइन ए चरी मुनाल दाइ, यिनीहरू त छुट्टी नै मानेनन्। तपाईँ एउटालाई तान्नुहोस्, म अर्कोलाई तान्छु।
ल ल ल। ए तर्कमान दाइ, ए तर्कमान दाइ, ए तर्कमान दाइ, अरे
ए थर्कमान दाइ, ए थर्कमान दाइ, भयो छुट्टिनुहोस् न, छुट्टिनुहोस्। ल ल ल भयो भयो अब भयो भयो।
ल भन्नुहोस्, यो सामान चाहिँ कसको?
यो मेरो,
यो मेरो, ए यो पनि मेरो, ए यो चप्पल मेरो,
यो मेरो, यो जुत्ता मेरो,
ल ल
ल यो मान्छे मेरो,
ल यो मान्छे मेरो।
ल। ए लास्ट आउँदा जस्ता तस्तै भएछु। हाम्रो देश जस्तै विदेशी एड आउने जेल झिलिमिली, त्यसपछि त नाङ्गै।
नचाहिँदो कुरामा किन झगडा गरे? फेरि किन तुरुन्तै अँगालो मार्नु पर्यो केटाकेटी जस्तो?
के गर्नु त, त्यो चरी मुनाले भनेपछि म नाइ भन्नै सक्दिनँ, नत्र आज मेरो यो हात चलेको भए तिमीले कुचो लाउन पनि भ्याउँदिन थियौ।
किन र?
किन हुनु नि, त्यो तर्कमानको दाँत आँगनभरि छरिन्थ्यो।
धेरै नकराउ है बुढा, मलाई त्यस्तो नचाहिँदो गफ मन पर्दैन। तिम्रो भ्याउ मलाई थाहा छैन र? बाहिर गएर झिङ्गा मार्न सक्दैनौ, भित्र आएर फुर्ती लाउँछौ। तिमी खुरुक्क उठ त, उठिहाल त। अनि एक कुच्चोले हानेर तिम्रो पिँडुला सिँडुला सोध्याइन्छु अनि थाहा पाउँछौ।
मम्मी, बाबा किन काम्नु भएको?
तर बाउ झाँक्री हो क्या, झाँक्री। झाँक्रीलाई मसान चढेपछि यस्तै हुन्छ।
मलाई के थाहा बेसुरको बाजा, त्यति सानो कुरोमा झगडा हुन्छ भनेर।
बिचरा घरभित्र छिर्यो स्वास्नीले थर्काउने, बाहिर निस्क्यो तपाईँले थर्काउने। छिमेकी हो, चाहिने कुरामा मात्रै झगडा गर्नुहोस् न, नचाहिने कुरामा न्यु खोज्ने किन?
ए भाउजू छोडिदिनुहोस् न, तपाईँको बिहे हुनुभन्दा अगाडिदेखि नै यिनीहरू यस्तै हुन् क्या, त्यत्तिकै झगडा गरेर बस्छन्। हामीले किन टाउको दुखाउने भने?
चरी बाबु, चरी बाबु, लौ न बित्यासै पर्ला लाग्यो भने।
के भयो सुर्काने बाबु?
चम्पा भाउजूले के गरिदिन् कुन्नी, थर्कमान दाइ त हेर सुर्काने, कोठा भाडा तिरे तिर नतिरे नतिर, यो घरमा म फर्केर नै आउनिन भनेर सन्केर हिँड्यो भने।
ल जाउँ जाउँ।
म पनि आउँछु, म पनि जान्छु है।
पर्दैन पर्दैन, दुईजना गए भइहाल्यो नि।
मान्छे मऱ्यो भने के हेर्ने, छिमेकी भएर त्यसरी बस्नुहुन्छ बेसुरको बाजा। खै खै भेटिएन।
त्यही भने। ए धड्कन चिया खाउ न।
फेला पारेनौ तिमीहरूले?
खै हो, कहीँ भेटिएन धड्कन। बरु तिमी गएर खोज न, कहीँ भेटिन्छ कि?
त्यही त, तिमी भनेपछि त्यो थर्कमान मरिजान्थ्यो। तिमी पनि त्यो सिनेमाको हिरोनी जस्तै डाँडामा गएर थर्कमान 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 भन, कतैबाट फुत्त निस्किएर हजुर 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 भन्छ कि।
धेरै नजिस्काइ अहिले।
धड्कनको चर्कन खालास।
होइन है धड्कन, तिमीलाई पिर पर्यो क्या?
पिर पर्दैन त, तिमीहरूको पो तिर्नुपर्ने घरपेटी हरायो, मेरो त लिनुपर्ने ग्राहकै हरायो।
के आयो?
थर्कमान दाइ आयो।
ला तेरी, जुलुसै आयो भने साथै गयो भने।
त्यही त, अनि खै त थर्कमान?
उताबाट आउँदैछ।
कहाँबाट? जाऊ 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 जाऊ।
किन त्यस्तो गरेको? मदेखि रिसाएको?
होइन।
अनि किन घर छोडेर गएको त? कहिले आउन्न भनेर?
मर्न गएको।
मर्न गएको मान्छे किन फर्केर आएको त?
अब किन नि, म मर्छु भनेर जाँदै थिएँ है, कालो बिरालोले स्वाट्ट बाटो काट्यो भने सायद परेन, फर्के।
त्यसो भए त्यो कालो बिरालो पनि केही खान पाएन होला आज त।
किन?
त्यो कालो बिरालो भन्दा यो कालो मान्छेले बाटो काटेपछि त्यसको सायद बिग्रियो नि त।
ए जाऊ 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 जाऊ।
आन्टी आन्टी, हाम्रो मम्मीले भन्नुभएको हाम्रो बाबा त झाँक्री हो रे।
कस्तो झाँक्री बाबु?
काम्ने झाँक्री। हाम्रो मम्मीले कुच्चो देखाएपछि त हाम्रो बाबा त थरर काम्नुहुन्छ।
चमत्कार, धेरै बट्टा हुने होइन है। यहाँ छिमेकीलाई के कुरा पाउरो उडाउ जस्तो भइरहेको बेला ऊ त नचाहिँदै नचाहिँदै कुरा लाउँदो रहेछ। खुर्क भित्रै।
बच्चा मनको सच्चा, बच्चाले झुट बोल्दैन चम्पा, किन तर्साउँछौ?
बच्चाले के गर्छ भन्ने त बच्चाको आमालाई थाहा हुन्छ, बाजे आमालाई के थाहा? उहाँ लोग्नेले अर्को स्वास्नी ल्याउने बेला भइसक्यो, बच्चा नपार, बच्चा मनको सच्चा।
ए छुद्र आइमै, हाम्रो घरको कुरा हाम्रो समझदारीमा भर पर्छ, तँलाई के मतलब?
ओइ भित्र जा त। ओइ तैँले के खोजेको हँ?
तँ धेरै बट्टा नहोइ, तेरो चुरी खुरीले कोही डराउँदैन तेरो लोग्ने जस्तो।
तेरो थुत्रो धेरै नचला त।
त बट्टा भएको?
त बट्टा भएको?
के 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 के?
भाउजू भाउजू भाउजू, यो के गरे अरे?
ए कोठा दाता, कति युद्ध गरेको, पालै पालो, कहिले पुरुष भुइँचालो कहिले महिला भुइँचालो।
यो तपाईहरूको आँगन हो कि कुरुक्षेत्र हो? कहिले बुढाहरूको लडाइँ कहिले बुढीहरूको लडाइँ। हामी त यो घरमा पैसा तिरेर बसेका डेढावाल हौ। संयुक्त राष्ट्र सङ्घबाट शान्ति स्थापना गर्न आएका अन्मिन त होइनौ नि, बुझ्नुभयो? जानुस् भित्र, हिँड्नुहोस् भित्र, हिँड्नुहोस्।
भाउजू, तपाईँको एकछिनको रिसले गर्दा झन्डै दाइले ज्यान फाल्नु भएको थियो। बल्ल बल्ल सम्झाएर लिएर आएको। उता तर्कमान दाई र थर्कमान दाई धड्कनको पसलमा मजाले बसेर चिया खाइरहनु भएको छ, तपाईँ चाहिँ यहाँ झगडा गरेर बस्ने।
हेर सुर्काने दाई, म कसैसँग दबेर बस्ने आइमे होइन। नारी जातिको हक हित र अधिकारको लागि लड्ने मान्छे। म कुनै आउरे बाउरे धुपौरेसँग डराएर बस्दिनँ, बुझ्नुभयो?
भाउजूले पनि कस्तो कुरा गर्नुभएको, आइमे आइमे झगडा गर्ने, आफू आफू झगडा गर्ने, अनि नारीको हक हितको लागि कोसँग लड्ने भन्नुहोस् त?
बुहारी दुःखमा नारी सुखमा सासु भइदिने, बुहारी दुःखमा नारी सुखमा सासु भइदिने, नारीको शत्रु नारी हो सौता बनेर आइदिने। त्यसैले हेर्नुहोस्, नारीले जतिसुकै नारी अधिकारको कुरा गरे पनि नारीको हित नारीले गर्नेवाला छैनन्।
हित नगरे पनि आक्षेप चाहिँ किन लगाउनु पर्यो त?
झगडा तगडा गर्छन्, झगडा तगडा गर्छन्, चल्दैन अरू अक्कल, यिनको प्रमुख अस्त्र हो कि त कुचो कि त चप्पल। बुझ्नुभयो?
के बुझ्नु? आइमाईको हतियार भनेको कुचो र चप्पल त हो नि।
परिआयो भने कुचो र चप्पल मात्र होइन, अगुल्टो र पन्यु चलाउनु पनि जानेछौँ हामीले।
तिमीहरू यसरी जिस्कने न्युमा खतरनाक खतरनाक हतियारको नाम चाहिँ नलिऊ है।
हेर हेर हेर, यो थर्कमान थर्किएको स्वास्नीले सातो लिन्छ कि क्या हो?
के रे के रे, डराउन त म कहाँ डराउँछु र धड्कन। बल्ल बल्ल देशमा शान्ति स्थापना हुन लाग्यो बेला यसरी हतियारको नाम नलिउ पो भने त मैले।
होइन के भयो?
म त यो
के
तेरिका चम्चा खस्या भनेर अघि नै भन्नु पर्दैन। उता माथिको सातो पुतो मिल्यो।
किन र?
चम्चा भनेको भए त डराउने नै थिएन नि, म त चक्कु भनेर पो डराएको त। ठुक्क फुट्या माधव।
यो थर्कमानले त चम्चा देखे चक्कु भन्छ, चक्कु देखे के भन्ला?
चक्कु देखे खुकुरी भन्छ, खुकुरी देखे तरबार भन्छ, तरबार देख्यो भने बन्दुक भन्छ, बन्दुक देखे तोप भन्छ, छेप्यास्त्र भन्छ,
अनि तरवार देख्यो नि, अनि तोप देख्यो भने नि, साँच्चीकै छेप्यास्त्र देख्यो भने नि,
छेप्यास्त्र देख्यो भने देख्ने बित्तिकै मर्छ।
चरी झ्यालमा कति राम्री परी।
बल्ल फेला परी। घन्टी बजा।
बजाउ
बजा।
कसलाई खोज्नु भयो?
यो घरमा कोठा खाली छ।
को बस्ने?
हामी बस्ने।
पख्नुहोस् है।
को कोठा खोज्ने?
हामी हो, हामी।
तिमीहरूको बिहे भएको छैन?
हामी केटी खोज्न आएको होइन, कोठा खोज्न आएको, बुझ्नुभयो?
मैले नि केटी दिन सोधे होइन, कोठै दिन सोधे हो, बुझ्यौ?
त्यसो भए बिहे गरेकोलाई कोठा दिने कि बिहे नगरेकोलाई कोठा दिने?
त्यो त निर्णय हुन बाँकी छ। भन पहिला तिमीहरूको बिहे भएको छैन?
यसको चाहिँ भयो, मेरो चाहिँ भएको छैन।
त्यसो भए दिन्छु दिन्न थाहा छैन।
किन र साहुजी?
मेरो तिनवटा छोरी, जेठी छोरी पनि डेढ भगायो, माइली छोरी पनि डेढ भगायो। बिहे नभएकोलाई दिउँ भने कान्छी छोरी भगलो भन्ने डर, बिहे भएकोलाई दिउँ भने बचेकी कान्छी छोरी त्यो पनि नबिग्ला भन्ने डर। भरे हामी तिनजना दाजुभाइ 8जना छोराहरू बसेर सल्लाह गर्छौँ। यो निर्णय भोलि थाहा हुन्छ, भोलि आऊ।
3जना दाजुभाइ 8जना छोरा, जम्मा घर एउटा।
हामी 3 नम्बरी हो र 10वटा घर बनाउने।
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे। अब नबजा।
फुट्या माधव। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू र इष्टमित्रहरू, यदि तपाईँहरू मेरो घरमा शान्ति स्थापना गराउन चाहनुहुन्छ भने मेरी श्रीमती होनहार योद्धा लडाकु श्रीमती भुइँचम्पाले आजसम्म प्रयोग गर्दै आएको घरेलु घातक हतियारहरूलाई कन्टेनरमा राखी सिलबन्दी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्यथा म यो घरमा बस्न सक्ने स्थितिमा छैन।
ए चम्पा, के छ त्यस्तो हात हतियार निकाल। आफै नारी अधिकारवादी भएर त्यस्तो गर्ने?
हो हो, बेसुरको बाजा, त्यस्तो हतियार छ भने सिलबन्दी गर्नुपर्छ। यहाँ नारी अधिकारको मात्रै कुरा हुन्छ, पुरुष अधिकारको पनि कुरा ल्याउनु पर्यो।
मैले त्यस्तो घातक हात हतियार के राखेकी छु र? केही छ भने तपाईँहरू आफै गएर ल्याउन सक्नुहुन्छ।
ल चम्पाले अनुमति दिई, के के छ त्यस्तो हात हतियार आफै गएर लिएर आऊ। झगडा गर्ने तिमीहरू, दुःख पाउने हामीले, जाने आफै लिन।
हुन्छ, म लिएर आउँछु।
हेर्नुहोस् धड्कन दिदी, तपाईँहरूले उहाँलाई यसरी नै साथ दिनुभयो भने उहाँ त सधैँ यस्तो गर्नुहुन्छ, जहिले नै तेललाई पाड बनाउन सक्नुहुन्छ।
साथ दिए कि होइन चम्पा, सहयोग गरे कि मात्र हुँ। अब मेरै होटलमा बास बस्छु भन्न थाल्यो, के गर्ने त?
ल, यिनै हुन् म माथि प्रयोग हुने घातक हतियारहरू।
ल तर्कमान, यी हात हतियारहरू भण्डारण गर्ने व्यवस्था गर।
बेसुरको बाजा। ठिक छ, म कागज कलम अरू सामग्री लिएर आउँछु। ल अब यो हतियारलाई व्यवस्थापन गरौँ। गरौँ गरौँ, यसमा गरौँ।
गरौँ गरौँ गरौँ। ल ल अनमिन, अब यसमा छाप लगाऊ।
ए म अनमिन, अब सबैले मलाई नेपाली नोट होइन डलर दिनुपर्छ। छाप खोइ त।
ए
ल
हो, अब यसमा कसैले छुन पाउँदैन।
ल थर्कमान, तिम्रो माग पुरा भयो।
ल मेरो माग पुरा भयो, म गृह प्रवेश गरेँ।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोतराम, कुसंस्कारको ज्वरोले पार्यो सोतराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।